Subscribe and press the bell icon to never miss any update.
बधाई छ
संयोगवश यो स्टोरीलाई लिएर मान्छेले रिलेट गर्नुभयो होला र मान्छेलाई त्यही चिज बढी घत लाग्छ जुन चिज चाहिँ रिलेटेबल लाग्छ।
तिमीलाई,
डिभोर्सको कुरा भिडियोमा देखाइएको छ, एउटा सिङ्गल लेडीको स्ट्रगलको कुरा, लस्ट भएको कुरा देखाइएको छ।
मेरो मुटु तोड्न सफल भयो। बधाई छ तिमीलाई, यो नाटकमा तिमी अब्बल भयो।
दुईजना कम्प्लिट व्यक्ति सँगै भएपछि चाहिँ एकअर्काको सहयात्रामा यात्रालाई सहज बनाउने उद्देश्यले मात्र मैले लाइफ पार्टनर चुज गरेको थिएँ।
बधाई छ, बधाई छ।
त्यो एङ्गलले गर्दाखेरि I still feel complete के म जे छु, म जो हुँ, त्यो चिजको सबैमाथि हाबी चाहिँ म जहाँ जाँदा पनि मान्छेले त्यही विषयको बारेमा क्वेसनहरू सोध्ने।
तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन। तिमी गएपछि मेरो सङ्गीतले धुन पाएको छैन, धुन पाएको छैन। तिमीसँग बिताएका यादहरूबाट म उम्कन सकेको छैन।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि युट्युबमा यति बेला तपाईँले एउटा गीत निकै राम्रोसँग रुचाइरहनु भएको छ, निकै राम्रो रेस्पोन्स दिइरहनु भएको छ, बधाई छ। अब उहाँको जत्रो त्यो भारी आवाजमा त निस्किँदैन मेरो मुखबाट। यो गीत तपाईँले हेरिरहनु भएको छ, माया दिइरहनु भएको छ, पवन गिरीको आवाजमा रहेको छ यो गीत। भिडियोमा फिचर्ड हुन्छ रिमा विश्वकर्मा। तपाईँहरूले धेरै खालका प्रतिक्रियाहरू दिनुभएको छ रिमाजीलाई, पवनजीको स्वरलाई लिएर पनि। त्यहाँभित्रबाट मलाई कति धेरै प्रश्नहरू आज आइरहेका छन्, तपाईँका कमेन्टका प्रश्नहरू धेरै हुन्छन्, त्यही भएर पनि आजको एपिसोड विशेष र फरक बन्छ भन्ने मैले अपेक्षा गरेको छु। युट्युबमा सर्च गर्न सक्नुहुन्छ पवन गिरीको आवाजमा रहेको गीत। तपाईँले जसरी माया दिइरहनु भएको छ, यो माया अझ अगाडि दिनुहोला। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। रिमाजी,
Thank you so much.
welcome Pawan.
Thank you so much.
Okay, तपाईँलाई फर्स्टमा बधाई छ, यति राम्रो रेस्पोन्स पाइरहन्छ भएको छ गीतबाट, बधाई छ यहाँलाई पनि होइन। सो कतिको हेरिरहनु भएको छ रेस्पोन्सहरू, कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
एकदम राम्रो होइन, यो चाहिँ अब सर्ट पिरियड अफ टाइममा पनि धेरै राम्रो रेस्पोन्स आएको छ। यो श्रेय चाहिँ स्पेसली चाहिँ रिमाजीलाई नै जान्छ।
ए ओके, अब श्रेय तपाईँलाई नै दिइहाल्नुभयो। तपाईँले चाहिँ रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
मलाई पनि एकदम पोजिटिभ रेस्पोन्स आइरहेछ अनि रेस्पोन्स भन्ने एक्सनको रियाक्सन हुने त हो नि, जब एक्सनै राम्रो छ भनेपछि त रियाक्सन पनि राम्रो आउने स्वाभाविक हो।
भनेपछि तपाईँलाई फुल अन कन्फिडेन्ट कि एक्सन राम्रो छ।
अफकोर्स राम्रो छ, अफकोर्स राम्रो छ। अब त लामो समय साङ्गीतिक क्षेत्रको मान्छेहरूसँगै प्रोजेक्टहरू गरेको भएर मलाई एटलिस्ट यति सेन्स चाहिँ छ कि कुन गीत राम्रो र कुन गीत नराम्रो भन्नेमा। पवन आफैमा एकदमै राम्रो पावरफुल भोइस भएको सिङ्गर हो, त्यो हिसाबले उसले गीत पनि राम्रो बनाएको छ अनि एक्सन राम्रो छ भनेपछि त रियाक्सन राम्रो पाउनु।
यो पवन, रिमाजी भिडियोमा हुनु भने तपाईँले यो नेपाल आइडलको चिनजानको फाइदा लुट्नुभयो रिमाजीसँग?
त्यस्तो भन्दा पनि होइन, मैले रिमा दिदीलाई फलो गरेको चाहिँ सिन्स दिदीको फर्स्ट गीत जस्तो लाग्छ मलाई, छाएछ बसन्त हो।
फर्स्ट गीत त होइन, तर एकदमै हाइप पाएको गीत चाहिँ हो।
म छाएछ बसन्तदेखि एकदम म त्यो कलाको भन्छु म चाहिँ एकदम त्योलाई चाहिँ एकदम मैले त्यो जेस रिमा दिदी भन्ने बित्तिकै त्यो गीत चाहिँ मलाई याद आउँछ क्या जहिले पनि सुरुमा।
ए भने पछाडि तपाईँ नेपाल आइडलमा जान रिमा विश्वकर्मालाई भेट्ने एक्साइटेड हुनुहुन्थ्यो गीत गाउनलाई?
म प्राइमरी रूपमा चाहिँ अब त्यहाँ फोकस हुनु चाहिँ गीतमै गएको हो, तर रिमा दिदीलाई पनि भेटिन्छ भन्ने कुरा चाहिँ सोचेको थिएन नि त, किन भन्दाखेरि स्क्रिनमा मात्रै देखिरहेको होइन, अब मिडियाहरूमा मात्रै देखिरहेको, तर त्यो रिमा दिदीलाई भेट्न पाउनु पनि एउटा राम्रो एउटा एचिभमेन्टै हो त्यो जस्तो लाग्छ मलाई।
How sweet of you.
केही भन्नु छ?
अब त उहाँ पनि स्टारको दौडमा हुनुहुन्छ।
Obviously Pawan is already a star, तर पवन यस्तो खाले स्टार हो जसले चाहिँ आकाश जति नै माथि उगे पनि धरातल नछोड्ने स्टार हो पवन चाहिँ। सो हिज गना उसको रुट धरतीमा रुटेड छ भनेपछि ऊ कहिले पनि जति माथि पुगे पनि होइन, उसमा त्यो एटिट्युडहरू कहिले पनि आउँदैन। अनि पवनको अर्को राम्रो बानी चाहिँ ऊ एकदमै डिसिप्लिन कलाकार हो कि पछिल्लो फेजमा मान्छेहरू ट्यालेन्टेड हुन्छन्, तर कस्तो खालको ट्यालेन्ट हुन्छ, भाइरल खाले ट्यालेन्ट हुन्छ मान्छेमा होइन। अनि छोटो समयमा सफलता हात लागेपछि मान्छे एकदमै उड्ने, मान्छे एकदम आफ्नो ठाउँ छोड्ने टाइपको हुन्छ। तर पवन चाहिँ एकदमै डिसिप्लिन कलाकार हो। मैले सङ्गत गरेको पछिल्लो फेजमा म पछिको जेनेरेसनको धेरै कलाकारहरूको सङ्गत गर्ने अवसर मिल्यो, त्यो मध्येमा Pawan is one of the सबैभन्दा डिसिप्लिन, सबैभन्दा मेहनती कलाकार चाहिँ हो पवन।
आज होस्टको रूपमा यो कुरा ममा लागु हुँदैन है, डिसिप्लिन चाहिँ।
तपाईँको त बयान गर्न थाल्यो भने पेपर खाली फिर्ता पठाउनु पर्छ, अवगुणहरू लेख्यो भने पेपर भरिन्छ।
बधाई छ।
बधाई छ तपाईँलाई।
ओके, सो okay, ठिक छ।
राखिदिनुहोस् पहिले त्यही। Thank you.
म चाहिँ अब तपाईँले पाएको रेस्पोन्सहरूमध्येबाट के मेरो दिमागमा क्लिक भएका रेस्पोन्सहरू जतिसम्म मैले याद गर्न सकेँ, किनभने दिनभरि हामी पनि इभेन्टको रसमा छौँ र यो अराउन्ड 4:30तिर इन्टरभ्यू लिँदैछौँ, त्यही भएर रसमा कतिवटा कमेन्ट्सहरू बिर्सेँ होला मैले। धेरैजनाले चाहिँ तपाईँलाई तपाईँको रियल लाइफको स्टोरी प्रेजेन्ट भयो भनेर रेस्पोन्स दिनुभएको छैन भिडियोमा, कसरी लिनुभयो?
मलाई पहिलो कुरा त म कमेन्टहरू फलो नै गर्दिनँ होइन। म त्यो व्यक्तिहरूको मात्र सुन्छु जसको सजेसन अथवा जसको कम्प्लिमेन्ट कमेन्टले मेरो लाइफमा साँच्चै नै इम्प्याक्ट पार्छ। म जोसँग नजिक छु, मैले जसलाई मान्छु, मलाई लाइफमा कसैको सजेसन चाहियो भने म जाने व्यक्तिहरू लिमिटेड व्यक्तिहरू छ, म उहाँहरूको चाहिँ साँच्चै नै सुन्छु। अब त्यसरी युट्युब बेसमा, सोसियल साइट बेसमा आउने कमेन्टहरूलाई फलो गर्न थाल्यो भने त खुसीभन्दा बढी दुःखी भइन्छ होला क्या, किनभने पोजिटिभभन्दा नेगेटिभ कुराहरू बढी आइरहेको हुन्छ। तर I'm very grateful कि पवनको गीतलाई लिएर चाहिँ युजली यति धेरै म्युजिक भिडियो गरिसकेपछि मान्छेहरूले भिडियो राम्रो छ नराम्रो छमा मात्रै सीमित हुन्छ क्या, यति भिडियो राम्रो थियो, त्यो भिडियो नराम्रो थियो। तर धेरै लामो समयको अन्तरालपछि मैले मेरो कामलाई लिएर पनि कमेन्ट्स र कम्प्लिमेन्ट्स पाइरहेको छु कि। सो जुन तपाईँले प्रसङ्ग उठाउनुभयो, मेरो वास्तविक जीवनमा मेल खान्छ खाएको कुरा गर्नुभयो अडियन्सले भनेर, त्यो मेरो मात्र होइन, हरेक कलाको हरेक पिस अफ आर्ट कसै न कसैको वास्तविक जिन्दगीमा मेल खाएकै हुन्छ कि। सो संयोगवश यो स्टोरीलाई लिएर मान्छेले रिलेट गर्नुभयो होला र मान्छेलाई त्यही चिज बढी घत लाग्छ जुन चिज चाहिँ रिलेटेबल लाग्छ। सो म त त्यसलाई अभियस भन्छु, यस टु सम एक्सटेन्ट डिभोर्सको कुरा भिडियोमा देखाइएको छ, एउटा सिङ्गल लेडीको स्ट्रगलको कुरा, लस्ट भएको कुरा देखाइएको छ, त्यो कारणले गर्दा अडियन्सले त्यो चिजलाई मेरो लाइफसँग रिलेट गर्नु इज स्वाभाविक। तर मैले काम गर्दाखेरि चाहिँ मैले एभ्री टाइम I work नि, हरेक एक्टरको एउटा काम गर्ने शैली हुन्छ कि तपाईँले काम गरिरहेको प्रोजेक्टलाई चाहिँ तपाईँको रियल लाइफ बेस्डमा ल्याएर त्यसलाई रिलेट गरेर आफ्नो एक्सप्रेसनहरू दिनुहुन्छ कि त्यसलाई एज एन एक्टर इमेजिन गर्नुहुन्छ। म चाहिँ प्रायः सिचुएसनहरू इमेजिन गर्छु होइन। संयोगवश यस त्यो घटना मेरो वास्तविक जिन्दगीमा मेल खान पनि गएको भएर अलिकति सहज चाहिँ भएको हो रिलेट गर्नलाई होइन। तर every time I work I imagine situation as an actor खासमा चाहिँ।
कतिको गाह्रो छ सिङ्गल लेडीलाई स्ट्रगल गरेर यो फिल्डमा टिक्न? प्रसङ्ग तपाईँले सिङ्गल लेडीको स्ट्रगलको कुरा उठाउनु भयो, मलाई सोध्न मन लागिहाल्यो।
हजुर हजुर हजुर, सिङ्गल लेडीलाई मात्र होइन, एउटा इन्डिभिजुअललाई नै आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्न गाह्रो छ होइन। तपाईँको क्षमता, पहिलो कुरा त ममा के ट्यालेन्ट छ त्यो पहिल्याउनै गाह्रो छ, त्यसपछि त्यो ट्यालेन्टलाई एउटा मासले एप्रिसिएट गर्ने लेभलसम्म पुर्याउन नै गाह्रो छ। मासले एप्रिसिएट गरिसकेपछि जस्तै पवनहरू जुन अहिले उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा स्थापित भइसक्यो, अब पवनहरूलाई के गर्न, मेरो ट्यालेन्टलाई यथावत राखिराख्न, यो क्रेजलाई, यो पपुल्यारिटीलाई, यो दर्शकको माया र विश्वासलाई यथावत राख्न त्यो झन् गाह्रो छ। सो एज अ लेडी मात्र होइन, एज एन इन्डिभिजुअल नै आइडेन्टिटी क्राइसिस भयो हुन्छ कि सबैलाई चाहिँ। अनि तपाईँले भन्नुभएको सम्बन्धको केसमा आएर तपाईँले यदि त्यो जोड्न खोज्नु भएको हो भने त it's all about, यदि तपाईँले सम्बन्धलाई नै तपाईँको जिन्दगीको आड मानेर हिँड्नु भएको छ भने त साँच्चै एकदमै गाह्रो हुन्छ होला। तर म जुन तरिकाले हुर्किएँ, जुन ब्रटअप मेरो छ होइन, जुन स्कुलिङ मैले पाएको छु, त्यसले चाहिँ मलाई सधैँ इन्डिपेन्डेन्ट हुन सिकाएको छ। त्यो कारणले गर्दाखेरि भन्न त आफ्नो पार्टनरलाई, आफ्नो स्पाउसलाई बेटर हाफ भन्छ, but I always felt complete myself के मलाई कसैले कम्प्लिट गर्ने होइन कि दुईजना कम्प्लिट व्यक्ति सँगै भएपछि चाहिँ एकअर्काको सहयात्रामा यात्रालाई सहज बनाउने उद्देश्यले मात्र मैले लाइफ पार्टनर चुज गरेको थिएँ। त्यो एङ्गलले गर्दाखेरि I still feel complete के। एउटा पोइन्टमा जाँदा चाहिँ हो त्यो चिजले म्याटर गरेको हो, किनभने म जे छु, म जो हो, त्यो चिजको सबैमाथि हाबी चाहिँ म जहाँ जाँदा पनि मान्छेले त्यही विषयको बारेमा क्वेसनहरू सोध्ने त्यो एउटा फेजमा भएको थियो। But what I'm proud of is आज आएर मान्छेले मेरो बारेमा कुरा गर्छ र फेरि मेरो कामको बारेमा कुरा गर्छ।
त्यो मात्रै होइन, तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्छ नि रिमा, किनभने सायद तपाईँले हाम्रो सम्बन्ध चिनजान भएको 3-4 वर्ष भइसक्यो, तपाईँले जसरी आफूले आफूलाई स्ट्रङ बनाएर प्रेजेन्ट गर्नुहुन्छ त्यो त धेरैको लागि इन्सपिरेसन छ।
सो
त्यो महिला भएर मात्रै होइन, त्यो हरेक ह्युमन बिङको लागि इन्सपिरेसन छ। खासमा हामी गीतको प्रसङ्गमा चाहिँ हल्का रिलेटेबल भएर मात्रै प्रसङ्ग निस्क्यो। यो सँगसँगै कति धेरै विधाहरूमा कुरा गर्नु छ तपाईँलाई, त्यो तपाईँको सोलो इन्टरभ्यू हुन्छ, त्यसमा चाहिँ हामी बधाई छमै कुरा गर्छौँ होइन।
राइट,
सो एक लाइन पवनको आवाजमा सुनौँ अनि त्यस पछाडि कन्टिन्यू गरौँ, हुन्छ?
प्लिज, एकदम स्योर। पवनको बारेमा त, मेरो बारेमा त म त लामो समयदेखि मिडियामा छु, अडियन्सलाई धेरै चिज थाहा छ, खोतल्नु पर्ने त पवनको बारेमा हो यहाँ।
पहिले एक लाइन गीत खोतल, म त्यसपछि अरू कुरा खोतल्छु।
Please please please.
बधाई छ तिमीलाई, मेरो मुटु तोड्न सफल भयो। बधाई छ तिमीलाई, यो नाटकमा तिमी अब्बल भयो। बधाई छ, बधाई छ। तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन। तिमी गएपछि मेरो सङ्गीतले धुन पाएको छैन, धुन पाएको छैन। तिमीसँग बिताएका यादहरूबाट म उम्कन सकेको छैन। बधाई छ तिमीलाई, यो नाटकमा तिमी अब्बल भयो। बधाई छ। धन्यवाद।
यसलाई जसले जसरी भिजुअलाइज पनि गर्न सक्छ होइन।
Beautiful.
तपाईँले तपाईँको कन्सेप्टबाट भिजुअलाइज गर्नुभएको छ, म मेरो कन्सेप्टबाट भिजुअलाइज गरिरहेको थिएँ उहाँले यो गीत गाइरहँदाखेरि होइन। सबैले फिल गर्न सक्ने कुरा हो यो। धेरैजनाले चाहिँ अलिक स्लो भयो कि भन्नुभयो गीतलाई, तर मलाई त कस्तो मिठास लागिरहेछ कि सुन्दाखेरि, रियलमा झन् मजा आइरहेछ।
त्यही हो, होइन मान्छे it's not about हुन्छ नि, म चाहिँ टेक्नोलोजी फ्रेन्डली मान्छे होइन कि, अनि म सोसियल साइट्सहरूमा च्याट गर्ने त्यस्तो चिजहरूमा त्यति कम्फर्टेबल हुँदिनँ। अनि कसैले मलाई च्याट गर्न खोज्यो भने पनि म मान्छे भेटेर बरु कुरा गरौँ न, किनभने शब्दहरू अफन मिसइन्टरप्रेटेड हुन्छ त्यो पढ्ने मान्छेको मुड अनुसार के। अनि कला पनि त्यस्तै नै हो कि क्रिएटरले एउटा आफ्नो सोचले क्रिएट गरेको हुन्छ, तर त्यो हेर्ने सुन्ने र बुझ्ने मान्छेहरूले चाहिँ आफ्नो वास्तविक जिन्दगी अथवा आफूले रिलेट गर्ने कोही मान्छेको लाइफसँग रिलेट गरेर बुझिरहेको हुन्छ। सो एज you said होइन, तपाईँले त्यो कसैले स्लो लाग्यो भने उहाँ जिन्दगीको त्यस्तो फेजमा हुनुहुन्छ जहाँ उहाँलाई एकदम फास्ट पेसमा कुदिरहेको पेसमा हुनुहुन्छ होला, त्यही भएर उहाँलाई अलिक स्लो फिल भयो होला। तर कलालाई कहिले पनि स्पिडमा मापन गर्नुहुन्छ जस्तो लाग्दैन। कलाको मापन भनेको अनुभव हो र कलाको मापन भनेको चाहिँ त्यसको त्यसलाई के भन्छ, प्रशंसा गर्नु।
कलाको मापनै हुँदैन जहाँसम्म मलाई लाग्छ है, कसैको कलाको पनि मापन गर्न सकिनँ।
ट्रु ट्रु
तपाईँमा कति क्षमता छ भन्ने कुरा तपाईँ अहिले कमेडी च्याम्पियनमा हुनुहुन्छ त्यहाँ मात्रै देखिँदैन होइन, तपाईँका प्रतिभाहरू छुट्टै देखिन्छ। पवनले कस्तो प्याटर्नको गीतहरू गाउन सक्छ भन्ने कुरामा नि, किनभने उसले जतिवटा गीत निकालिसक्यो, योभन्दा अगाडि अन्तर्वार्ता लिँदाखेरि पुरा ऊ डान्सिङ मुडको गीतमा थियो होइन, ऊ अहिले अर्को प्याटर्नको गीतमा छ।
हो। अनि कस्तो कन्ट्रास्ट हो कि पवनलाई लेखेर I feel so proud of Pawan होइन। एक त ऊ मान्छे नै, कलाकारहरू पनि सबैको आफ्नो पर्सनल लाइफहरू हुन्छ, तर ऊ चाहिँ कलालाई यति सिरियसली लिने मान्छे हो कि उसको त्यो डेडिकेसन, उसको त्यो डिसिप्लिन लाइफ देख्दाखेरि this man deserves all that limelight, उसले सबै त्यो माया पाउनु जरुरी छ जस्तो लाग्छ कि, किनभने सबै कलाकारले त्यो चिज त्याग गर्न सक्दैन, पवन त्यो त्याग गरेको मान्छे हो कि। अनि अर्को कुरा, हामीले पवनलाई जेनरल मासले, अडियन्सले चिन्नु भएको एज अ रक स्टार हो। मैले पनि पवनलाई चिनेको उसको भोइस क्वालिटी हेर्दाखेरि रक स्टारै हो। अनि मैले पवनबाट एक्सपेक्ट गर्ने पनि पुरा हुन्छ नि स्टेज तताउने गीतहरू नै हो, बट what a contrast हेर्नु न, उसको साधना हेर्नु न, उसको रक प्याटर्न आफ्नो ठाउँमा छ, तर he is trying to please people with something which is not so familiar with, अनि त्यसमा पनि उसले ऊ कस्तो निपुण देखिएको छ कि। I'm so proud of you Pawan.
Thank you ji, thank you.
कहिलेकाहीँ त मेरो बारेमा नि यति धेरै प्रशंसा गरे, यतिको पनि 1% गरे हुन्छ रिमा, होइन?
प्रशंसा भनेको कला हुने मान्छेको गरिन्छ।
ल भयो, ठिक छ, सुन्नुहोस् न पवन, होइन?
तिम्रो प्रशंसा एउटै चिजमा हुन सक्छ, हाइटमा, त्योभन्दा बाहेक त
केमा त्योभन्दा बाहेक धेरै कुरा तपाईँले प्रशंसा गर्न नपाउनु पनि हुनसक्छ। सो
ओके।
पवन, यो बिचमा होइन, यो जुन अगाडि गीत सार्वजनिक गर्नुभयो, यो साधनाकै लागि लामो लामो समय लाग्न सक्छ तपाईँको लागि। यो खालको गीत सृजना गर्नको लागि चाहिँ कति सहज कति असहज हुने रहेछ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केर गीत गाउनलाई चाहिँ?
अब मैले सुरुमा चाहिँ कस्तो मेरो यो कुरालाई रिलेट गर्नको लागि चाहिँ म सुरुको अलिकति एउटा केही भन्नु चाहन्छु।
भन्नु,
सुरुमा चाहिँ म खास चाहिँ पहिला चाहिँ म खास चाहिँ त्यो आधुनिक गीतहरू म यस्तो गाइरहेको हुन्थेँ क्या, तर म जब चाहिँ ठमेलतिर प्रवेश भयो नि मेरो त्यो गिग लाइफमा, अनि मैले रक गीतहरू यताउति सुन्न थालेँ हो खास।
ठमेलले धेरैको जिन्दगी बिगारेर रहेछ।
अनि बिगाएर होइन त्यो, किन भन्दाखेरि मलाई त्यो रक फिल्म बढी थाहा भयो होइन, सबै कुरा थाहा भयो, अनि अझ थाहा पनि हुने क्रममै जारी नै छ। अनि त्यत्तिकै क्रममा चाहिँ अनि मैले चाहिँ खास चाहिँ मलाई चाहिँ कस्तो टाइपको मनपर्छ भन्दाखेरि मलाई चाहिँ सेन्टिमेन्ट टाइपको नै मनपर्छ। अनि मलाई यो ठ्याक्कै त्यो टाइम जुरेको भन्छु म चाहिँ यो चाहिँ होइन। अनि यसको लागि मिहिनेतको लागि चाहिँ अब धेरै गरियो। अनि मलाई हाम्रो आदरणीय यस गीतका कम्पोजर र लिरिसिस्ट हुनुहुन्छ कल्याण सिंह दाई, उहाँले पनि मलाई एकदम हेल्प गर्नुभयो। अनि त्यसपछि त्यो लास्टको त्यो हमिङ पार्टहरू यताउति त्यो चाहिँ मैले आफैले क्रिएट गरेको हो त्यो। अनि त्यसपछि त्यसरी नै अनि उहाँहरूले कस्तो छ भनेर सल्लाह दिनुभयो हो खास होइन। अब सबैको साथ सबैको सल्लाहले गर्दाखेरि यो पोसिबल भएको भन्छु म चाहिँ।
मलाई एउटा प्रश्न गर्न मन लाग्यो कि तपाईँले भन्नुभयो नि लाइमलाइट पाउन आवश्यक छ अब चाहिँ होइन, तर कोही स्टारहरू चाँडै बन्छन् चाँडै जान्छन् पनि, चाँडै लाइमलाइटमा आउँछ, फ्यान फलोवर्स यति धेरै ह्युज बनाइदिन्छ यो रियालिटी सोजहरूले, त्यस पछाडि कतिले मेन्टेनै गर्न सक्नुहुन्न, त्यहीँबाट जानुहुन्छ।
हो।
पवन त्यो बिस्तारो यात्रा गर्ने घोडा हो भन्न मिल्छ, बिस्तारै फ्यान फलोवर्स कमाउने, आनन्दले बस्ने होइन, अनि त्यस पछाडि आफ्नो कलाले चाहिँ आकर्षित गर्ने खालको मान्छे। मैले यो परिचय दिएँ भने म गलत हुन्छु कि हुन्न?
होइन, तपाईँ एकदमै सही हुनुहुन्छ होइन। हो, पवनको इन्ट्रोडक्सन एउटा कुनै होइन अब नेपाल आइडल टिभी रियालिटी सोबाट भयो होला, तर एउटा कला भएको व्यक्ति कहिले पनि पछाडि पर्दैन कि। र तपाईँमा भएको कलालाई यदि तपाईँले निरन्तर मेहनतका साथ कन्टिन्युटी दिनुभयो भने you'll get what you deserve के। त्यो हरेक पेसामा लागु हुन्छ। अनि पवन त झन् आफैमा ट्यालेन्टेड मान्छे हो, अनि उसको इन्ट्रोडक्सनको वे झट्ट आएको जस्तो देखियो होला, तर उसको ब्याक स्टोरी, स्ट्रगल स्टोरी हेर्नुभयो भने उसको त्यो स्ट्रगल यात्रा लामो छ नि त। फेरि हामीले हेर्दा पो पवनलाई नेपाल आइडलमा चिन्यो भने जस्तो, तर नेपाल आइडलसम्म आइपुग्नको लागि उसको ब्याक स्टोरी, उसको ब्याक स्ट्रगल कति छ भन्ने कुरा त हामी पो नजिक भएर हामीलाई अन्दाज छ। त्यो कुरा अडियन्सहरूले थाहा पाउनु पनि जरुरी छ जस्तो मलाई लाग्छ होइन। अनि कन्टिन्युटी, अर्को कुरा हार्डवर्क एन्ड कन्टिन्युटी, जुनमा पवन पोख्त नै छ, ऊ त अहिले लागि नै रहेको छ भनेपछि पवन is someone, ऊ लामो रेसको घोडा हो के, हिज गना स्टे here के।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन त्यो भोक हुन्छ नि, सेलिब्रेटी बन्ने भोक हुन्छ नि होइन? अझ यो एज भनेको त त्यो तपाईँ यही फिल्डमा हुनुहुन्छ, ग्ल्यामर फिल्डको यो एज भनेको फेरि एकदमै भोको एज हो कि तपाईँको एज। म त अलिकति बुढो भएँ होला, अब यो चाहिँ स्वीकार्नुपर्छ, भाइ हो मेरो होइन, होइन त्यो तपाईँको लागि होइन नि।
तर पनि तपाईँ भोको त देखिनुहुन्छ नि।
सो कहिलेकाहीँ चाहिँ हुन्छ कि हुँदैन यो भोको चाम होस्, लाइमलाइट होस् होइन, फ्यान फलोवर्स वरिपरि आओस् भन्ने चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ भोक?
त्यस्तो भन्दा पनि मलाई भोक चाहिँ सङ्गीतकै तिर्खा लागिरहेछ भन्न चाहन्छु। त्यो मैले आफ्नो राम्रो काम गरेँ भने त्यो एक्कासी आउने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब त्यसलाई नै अलिकति निरन्तरताका साथ गइरहेको छु। अब विघ्न बाधाहरू त छ होइन लाइफमा, तर त्यसलाई अब पन्छ्याउँदै गइरहेको छु। लाइफमा हरेक क्षणमा विघ्न बाधाहरू त आइरहेको हुन्छ, तर पनि अब त्यो आइरहेको हुन्छ भन्दैमा त्यो म्युजिकलाई चाहिँ अलिकति पज गर्ने, यताउति ब्रेक गर्ने कुराहरूमा चाहिँ छुइनँ म। किन भन्दाखेरि अब धेरै गर्नु छ, भर्खर त अब बिस्तारै सुरु हुँदैछ मेरो आइडल बाहिरको जर्नी, नेपाली सिङ्गर बन्ने जर्नी, नेपाली एउटा प्रोफेसनल सिङ्गर बनेर टिक्ने जर्नी भन्छु म त। अनि अब यसको लागि नै हो मैले गरेको मेहनत, नत्र
पवनको कुराहरू सुन्दाखेरि के लाग्छ रिमा, थाहा छ मलाई कहिलेकाहीँ त्यो खाटको सुगन्धमा मात्रै सुतेका मान्छेहरू मातिन्छन् कि जमिनको सुगन्ध
के छ
हो, कस्तो मिठो कुरा गर्नु।
लिएर सुतेका मान्छेहरू हुन्छन् नि, पवन जस्तै बन्छन् कि, त्यस्तो लाग्छ मलाई।
अनि वास्तवमा तपाईँ एकदम सही हुनुहुन्छ, म सहमत छु तपाईँको यो कुरामा होइन। एउटा सच्चा कलाकारलाई चाहिँ कहिले पनि पपुलारिटीको भोक हुँदैन क्या, एउटा सच्चा कलाकारलाई चाहिँ म असल कलाकार बन्छु भन्ने भोक हुन्छ क्या, अनि पवन त्यो मध्येमा पर्छ।
I think हामी फनी इन्टरभ्यू गर्छौँ भन्ने सोचिरहेको थियो, एकदम सिरियस प्याटर्नमा गइसक्यौँ हामी। क्यामराम्यान निदायो भने गाह्रो हुन्छ।
होइन, फन गर्ने अब जिम्मेवारी कमेडी च्याम्पियनको टिमलाई छोडिदिउँ न होइन,
हो सेलोडोर एक्लै खाने है सबै।
हाँस्ने र हँसाउने।
सो हामीले रिमाको नजरमा पवनलाई हेऱ्यौँ। अब पवनले त धेरै अगाडिबाट फलो गर्नुभएको रहेछ। सो पवनको नजरमा रिमा विश्वकर्मा, त्यो भिडियोमा हेरेको रिमा विश्वकर्मा, नेपाल आइडलको स्टेजमा हेरेको रिमा विश्वकर्मा, सँगै बसेर अन्तर्वार्ता दिइरहेको रिमा विश्वकर्मा, तिनवटा रिमा विश्वकर्मा आज जज गरौँ हामी तपाईँको नजरमा।
एकदम यो कुरा मैले अब गर्न पाएकोमा एकदम खुसी भएँ है। अब चाहिँ अहिले चाहिँ यतिखेर अब के हो त भन्दाखेरि मैले अब दिदीलाई सिन्स भन्छु नि, मैले छाएछ बसन्त
यसो गरौँ न, दिदी नभनौँ रिमाजी भनौँ न, मजा आएन दिदी, रिमालाई पनि गाह्रो हुन्छ
होइन
होइन, पवनलाई छुट छ मलाई दिदी
होला।
छोड्छ, एकदम
भन्न।
ए ओके,
छोड्छ क्या। सिन्स हाम्रो दिदीको छाएछ बसन्त, छाएछ बसन्तबाट चाहिँ एकदम म
के लागेको थियो त्यहाँ हेर्दाखेरि रिमालाई? तपाईँको एज कति थियो भन्न मिल्छ त्यो बेला?
त्यो बेला त
सबै कुरालाई त्यो एजमा गएर नजोडा।
त्यस्तो 18-19 होला, 18-19 त्यो भन्न मिल्छ।
रिमा पनि त्यही हुनुहुन्थ्यो।
अनि त्यसपछि त्यतिखेर त्यो छाएछ बसन्त गाउने बेलामा येल्लो साडी थियो जस्तो लाग्छ मलाई,
ठिक छ। वाइट येल्लो पनि थियो, येल्लो पनि छ एउटा।
येल्लो थियो, मलाई त्यो पनि याद छ।
हो,
अनि त्यसपछि दिदीले गर्नुभएको नाटकै हो त्यो, के एउटा के नाटक भन्दाखेरि अभिनय क्या, त्यो हिसाबले भनेको।
अभिनय
फेरि तपाईँले के सोच्नु होला फेरि त्यो फेरि म चाहिँ एकदम त्यो मन परेको हो। अनि त्यो छाएछ बसन्तमा त्यो गीतको मुड अनुसारको दिदीको मुड एक्सप्रेसन देखेर म एकदम नै मलाई एकदम नै राम्रो लाग्थ्यो। र त्यतिखेरैदेखि नै हो मैले दिदीको फेसबुक पेजमा लाइक, फेसबुक पेज लाइक गर्न थालेको, दिदीलाई फलो गर्न थालेको,
ठिकै 18 वर्ष केटाले गर्छन् पनि।
गर्नु नि पऱ्यो नि होइन। अनि त्यसपछि अब त्यसरी बिस्तारै बिस्तारै गर्दा गर्दै दिदीलाई मैले आइडलमा देखेको हो। त्यसपछि ठुलो अरू भिडियोमा नि हेरेँ, तर ठुलो पर्दामा चाहिँ आइडलमा होइन त दिदी,
अरू भिडियो हेर्नु भ्याउनु भयो?
हो।
टिभी सोमा चाहिँ अब आइडलमा देखेँ मैले सिजन 1मा देखेको। अनि त्यसपछि सिजन 1मा मन पऱ्यो मलाई एकदम त्यो दिदीको, मलाई अरूको भन्दा पनि दिदीको चाहिँ मलाई हेर्दै क्या दिदीले के भन्नुहुन्छ भनेर दिदीको कुराहरू, किन भन्दाखेरि दिदीकोले बोल्दा बोल्दै त्यो आइडियाहरू कस्तो खतरा खतरा भन्नुहुन्छ क्या। अनि त्यो कुराहरूलाई पनि एकदम लिन्थेँ म, सुन्थेँ म, मनन गर्थेँ भन्छु म चाहिँ। किन भन्दाखेरि अब त्यसरी त हो नि सिक्, अरूले भनेको सुनेर त हो नि आफूले थाहा पाउने कुरा जे पनि। अब त्यो केही कुराहरू थाहा हुँदैन थियो, तर त्यस्तोबाट पनि थाहा हुन्छ नि त। दिदीले बोल्नुभएको कुराहरू पनि त्यो एकदम प्राइसलेस पनि हुनसक्छ, हुन्छ पनि र छ पनि, तर कुनै बेला चाहिँ प्राइसलेसै हुन्छ क्या।
मान्छे नै प्राइसलेस हो रिमा चाहिँ।
किन भन्दाखेरि त्यो एउटा भोगेको कुराहरूलाई चाहिँ दिदीले भनिराख्नुहुन्छ, व्यतीत गरिराख्नु भएको हुन्छ, अनि त्यो हिसाबले पनि हो। अनि दिदीलाई सिजन 2मा भेट भयो, सिजन 2मा भेटिसकेपछि त अब दिदी त अब सेलिब्रेटी, हामी त नर्मल मान्छे भन्ने फिल हो नि त, त्यो फिल हुन्छ, त्यो फिल भएको थियो मलाई।
अब सिजन 2मा भेट भयो।
अनि त्यसपछि बोल्दै जाँदा यताउति गफसफ गर्दै जाँदाखेरि राम्रो भयो जे होस् बोलीचाली। अनि दिदी एकदम हम्बल हुनुहुन्छ भन्ने थाहा भयो त्यतिखेर। अनि दिदीले हामीलाई धेरै ग्रुमको कुरामा पनि एकदम हेल्प गर्नुभयो। अनि दिदीले सजेसनहरू पनि दिनुभयो। अनि त्यसपछि गीत चोइसको बारेमा पनि कुरा गर्नुभयो, यताउति गर्नुभयो। त्यहाँभन्दा एउटा सेलिब्रेटीले र नर्मल मान्छेलाई गर्ने कुरा के हो, त्योभन्दा खतरा कुरा के हुनसक्छ भन्ने चाहिँ त्यतिखेर सोचेको थिएँ मैले।
रिमाजी आइडलको पैसाले त गरेको थिएन नि,
होइन आइडलको पैसाले होइन, यो एकदम सिरियस कुरा हो। किन भन्दाखेरि नर्मल कुरा हो नि त यो त
न त्यसको पनि पेमेन्ट आउँथ्यो कि भनेर नि।
त्यो चाहिँ तपाईँको ब्याङ्कमा हुनुपर्छ।
ओके, त्यसपछि अब म्युजिक भिडियो सँगै गर्नुभयो
अनि म्युजिक भिडियो सँगै गर्ने भन्ने सोचको कुरा गर्दै जाँदाखेरि चाहिँ पहिला सुरुमा मैले लोकेश दाई हाम्रो यो गीतको डिरेक्टर हुनुहुन्थ्यो, उहाँ भिडियो डिरेक्टर हुनुहुन्थ्यो।
डिरेक्ट भिडियो।
अनि त्यसपछि हाम्रो यो वाइल्ड लेन्स प्रोडक्सन जुन मेरो अहिले गीत आइरहेको छ, वाइल्ड लेन्स प्रोडक्सनको सिइओ हुनुहुन्छ प्रजल गजुरेल दाई। अनि उहाँसँग पनि सबैसँग सल्लाह भयो। मैले खास प्रस्ताव राखेको हो हाम्रो रिमा दिदीलाई खेलाउनुपर्छ यो गीतमा, किन भन्दाखेरि उहाँको एक्टिङ एकदम राम्रो छ। उहाँहरूले चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि रिमा दिदी त हाँस्नु मात्र हुन्छ, हाँसेको जस्तो मात्रै अलिक ग्ल्यामरस टाइपको मात्रै देखिन्छ भन्ने जस्तो क्या त्यो कुरा भएको थियो सुरुमा चाहिँ हुनु गर्ने बेलामा। अनि पछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि होइन, मैले रिमा दिदीको मैले त्यो एक्टिङ त्यो मैले देखेको छु क्या, त्यही जहिले पनि इन्डाइरेक्ट रूपमा देखेको छु। अनि त्यसपछि होइन मलाई रिमा दिदीले नै, मलाई मेरो माइन्डमा अरू अप्सनै आएन क्या, रिमा दिदीले गर्नुपर्छ। किन भन्दाखेरि उहाँले त्यो उहाँको इमोसनहरू मलाई थाहा छ क्या, म किनभने भिडियो हेर्दाखेरि पनि थाहा हुन्छ क्या, त्यो थाहा हुन्छ क्या त्यो कुराहरू, त्यो कलाकारले कलाकारलाई बुझ्छ क्या।
कस्तो राम्रो कुरा गर।
माडार डरै पन्चलाइन पाएँ मैले,
हेडलाइन।
अनि त्यसपछि अब त्यति क्रममा चाहिँ अनि होइन दिदी नै राख्नुपर्छ भनेर मेरो यो के भन्छ त्यसलाई दृढ ऊ हो क्या, यो
म बोलिनँ अब।
दृढ सङ्कल्प।
सङ्कल्प हो होइन, दिदीलाई राख्नुपर्छ भनेर। अनि त्यसपछि हुन्छ नि त गरौँ कुरा गरौँ भनेर अनि कुरा गर्दै जाँदाखेरि त्यसपछि हामी उता भिडियो सुट गर्ने ठाउँ धापासीमा गएपछि त्यो क्राइङ सिनहरू छ जुन जति पनि, त्यसले साँच्चै नै भावुक पारेको हो मलाई, साँच्चैकै नै भावुक पारेको हो र एकदम नै खुसी लागेको छ। दिदीले यो गीतमा आफ्नो अभिनय देखाइदिनु भयो। मैले भनेको बोलेको भरमा एकदम मेरो बोलीमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसको लागि अहिले पनि।
सक्यो?
अरू के भन्नु, केही सोध्नु भन्नु ल।
मजा आइरहेको थियो कि सुन्नलाई होइन। सो अब आइडलको कुरा आइहाल्यो, दर्शकले त खोजिरहेको रहेछन् आइडलतिर।
ए हजुर, कुशल कलाकारको खोजी सबैतिर हुनुपर्छ भन्ने मेरो मान्यता हो।
कुशल पनि कलाकार भइसक्नुभयो।
म एकदम देशको होइन प्रोफेसनल राइजिङ कमेडियनहरूसँग सङ्गत गर्दैछु। सो तपाईँले आफ्नो level of humour, sense of humour चाहिँ अलिकति अपग्रेड गर्नुपर्छ है मलाई हँसाउन।
होइन, म फेरि छैन नि त तपाईँहरूको सङ्गतमा त्यति धेरै, आजकल सङ्गत अलिक टाढिएको छ, एक दुई हप्ता भयो, बुझ्नु हुनुहुन्न नि त। सो अब चाहिँ पवन के छ तयारी नयाँ? अब नयाँ गीत के तयार गर्दै हुनुहुन्छ? किनभने कुराकानी लामो भइसक्यो, टुङ्ग्याउनुपर्छ। हामी अरू अरू इभेन्टमा पनि आज जानु छ। रिमाजी त्यसै यति मेरो इन्टरभ्यूलाई मात्रै राम्ररी बनाउनु भएको होइन। सो तपाईँको के हुँदैछ पवनहरू?
मेरो गीतहरू भइरहेको छ होइन। अब हुने क्रम भनेको योभन्दा अझ बेटर गरौँ भन्ने एउटा सोचले म आफैले पनि गीत कम्पोज गर्न थालिरहेको छु र राम्रो पनि निस्केको छ, प्रतिक्रियाहरू पनि राम्रो आएको छ। मैले गीत कम्पोज गरिसकेपछि यताउति गरिसकेपछि म मेरो मान्यजन गुरुहरूलाई सुनाउने गर्छु अनि उहाँहरूको फिडब्याकबाट के कस्तो भएको छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। र मैले आफ्नो गीतहरू चाहिँ कम्पोजहरू गरिरहेको छु, लिरिक्सहरू पनि आफूले लेख्ने प्रयास गरिरहेको छु, आफ्नो मनमा लागेको मैले त्यसको लागि पनि अलिकति टाइम सोचिरहेको छु। र यो भन्नुभन्दा अगाडि चाहिँ अलिकति मैले यो गीतको बारेमा अलिकति केही भन्न चाहेँ। यो चाहिँ वाइल्ड लेन्स प्रडक्सनमा चाहिँ आइसकेको छ, हजुरहरू सम्पूर्णले हेरिदिनु होला भन्न चाहन्छु। बधाई छ गीतको नाम रहेको छ र यो एउटा सेन्टिमेन्ट रकै भन्छु, यो सेन्टिमेन्ट रकै हो, यो फुल्ली रक चाहिँ होइन, अलिकति यसलाई अलिकति फ्युज हो रक हो। अनि हाम्रो यो गीतलाई चाहिँ एकदम राम्रो बनाउने हातहरूमा चाहिँ हाम्रो गोपाल रसाइली सर हुनुहुन्छ, त्यसपछि हाम्रो प्रदीप जोशी दाई हुनुहुन्छ, त्यसपछि अलिकति ठुलो हातमा चाहिँ हाम्रो ठुलो हात भन्छु म चाहिँ हाम्रो कल्याण दाई भन्छु, कल्याण सिंह दाई। उहाँको चाहिँ लिरिक्सले मन एकदम मलाई सुरुमै छोएको थियो कि होइन यो गर्छु म गर्छु भनेर मैले भनिसकेको थिएँ कि म गर्छु यो, म गर्छु जसरी भयो नि भनेर।
कल्याणजीको भन्दा ठुलो हात
कल्याण सरको भन्दा ठुलो हात चाहिँ न्यु सरको, त्यसपछि म आफ्नै, किन भन्दाखेरि मैले मान्ने गुरुहरूको नाम त मैले लिनै पर्छ, उहाँहरूबाट सिकेको कुराहरू सबै, अनि त्यसलाई नै अब डेली लाइफमा घोलाउँदै प्र्याक्टिस गर्दै।
पवनहरू चाहिँ म I like to add up होइन, कति कलाकारहरू आउँछ जान्छ के, कतिलाई एस्टाब्लिस हुन गाह्रो छ, त्यसमा पनि अझ एक त पवनहरूको होइन उमेरको मान्छेहरू यसरी आफ्नो करियरमा तल्लीन हुनु, डेडिकेटेड हुनु, त्यो आफैमा एउटा इन्सपायरिङ चिज हो कि। इमेजिन गर्नुहोस् न, पवनको उमेरको केटा कोही लाइफ नै नबुझिकन, आफ्नो करियरै के हो थाहा नभइकन होल्ला गरेर हुन्छ नि, त्यो गरिराख्नु भएको होला। अनि here is Pawan working really hard. अनि हाम्रो नेपालीहरूमा चाहिँ कल्चर अफ अप्रिसिएसन त्यति हुँदैन कि हामीलाई केही चिज मन परेन भने चाहिँ हामी तुरुन्त तुरुन्तै रियाक्ट गर्छौँ, छि कस्तो नराम्रो होइन। तर केही चिज मन पऱ्यो भने त्यो प्रशंसा चाहिँ त्यसले जति पाउनुपर्ने हो त्यो गर्न चाहिँ हामी त्यति जति हामी अरूको नेगेटिभिटीको कुरा गर्न, चर्चा गर्न जति तल्लीन हुन्छौँ त्यति चाहिँ प्रशंसा गर्न हुँदैनौँ। सो तपाईँको
यो कुरा तपाईँमै कति लागु हुन्छ?
म त एकदम मुक्त कण्ठले प्रशंसा गर्ने मान्छे हो है। म चाहिँ मैले प्रायः जे चिज बोल्छु मैले आफूले भोगेको चिज, मेरो भोगाइबाट, एक्सपिरियन्सबाट आएको चिजहरू नै बोलिरहेको हुन्छु। सो म दर्शकहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, if you like the song or if you like the video, चाहे त्यो पवनको होस् या अरू कोही आर्टिस्टको होस् होइन, तपाईँलाई केही चिज मन पर्यो भने चाहिँ त्यसलाई खुला दिलले प्रशंसा गर्न चाहिँ पछि नपरिदिउँ होइन। तपाईँको साथीलाई भनिदिनुहोस्, तपाईँको आफन्तलाई भनिदिनुहोस्, फ्यामिलीलाई भनिदिनुहोस् होइन। Because अझ पवन जस्तो कलाकारले त्यो डिजर्भ पनि गर्छ क्या, because ऊ जुन तरिकाले हार्डवर्क गर्छ, जुन तरिकाले ऊ डिसिप्लिन वेमा अगाडि बढिरहेछ, तपाईँहरूको एउटा सानो लाइक्स, तपाईँहरूको एउटा सानो सेयर, एउटा राम्रो कमेन्टले चाहिँ एउटा आर्टिस्टमा कति मोटिभेसन मिल्छ भन्ने कुरा मैले रियलाइज गरेको छु कि हामीले अघि त्यो प्रशंसा उठायो। मेरो जिन्दगीमा जब मेरो जिन्दगीको एकदम टफ फेजहरू म भोगिरहेको थिएँ, त्यो बेलामा चाहिँ मैले साँच्चै नै कमेन्ट्सहरू चेक गरेको थिएँ कि what people are thinking about me, आफूलाई कन्सर्न हुन्छ नि त। अनि त्यो बेलामा मलाई साँच्चै नै एकदमै ठुलो पावर महसुस भएको थियो मेरो शुभचिन्तकहरूबाट मैले जुन पोजिटिभ रेस्पोन्स पाइरहेको थिएँ। अनि एउटा कलाकार कलाकार भइराख्न, एउटा कलाकारलाई दत्तचित्तले कलाकारितामा कन्टिन्यू आफ्नो जर्नी कन्टिन्यू गर्नको लागि चाहिँ त्यो खाले मोटिभेसनले एकदमै अहम भूमिका खेल्छ। सो प्लिज म हाम्रो अडियन्सलाई रिक्वेस्ट गर्न चाहन्छु, पवनहरू भर्खर आफ्नो करियर सुरु गर्दै हुनुहुन्छ, they are still struggling, they really need your support, they really need your likes and share.
यति भन्दै आजको यो अन्तर्वार्तालाई अन्तर्वार्ताको हिसाबमा नलिनु होला। सुरुको एउटा मेरो प्रश्न त्यही कमेन्ट्सको विषयमा बाहेक अरू सबै यो दुईजनाले एकअर्काको तारिफमा सक्नु भएको छ। यो तारिफ योग्य अन्तर्वार्ता भन्नु कि तारिफ योग्य के भन्नुहुन्छ त्यही हिसाबले लिनु होला, अन्तर्वार्ताको हिसाबले नलिनु होला।
अनि यो पहिलो अन्तर्वार्ता पनि हो जहाँ तपाईँको तारिफ भएको छैन, नत्र उहाँले सबैलाई आफ्नो तारिफ गर्नुलाई। मेरो बारेमा के छ तपाईँको धारणा भन?
भन्नुहोस् न त के छ?
मैले त लिस्टै अस्तिको लास्ट इन्टरभ्यूमा
Pawan, thank you so much. लास्टमा केही भन्नु छ तपाईँको दर्शकको लागि?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु माया गर्ने मान्छे, माया गर्ने साथहरूको लागि। र मेरो र हाम्रो आदरणीय रेस्पेक्टेड दिदी रिमा दिदीसँगको एउटा कोलाबोरेसन जुन एउटा राम्रो काम बनेको छ भन्छु म चाहिँ। बधाई छ गीत हजुरहरूमा आइसकेको छ, वाइल्ड लेन्स प्रडक्सनमा च्यानलबाट आइसकेको छ। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु, माया दिनु होला, सेयर गरिदिनु होला, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्न चाहन्छु। धन्यवाद,
केही छ अन्त्यमा रिमाजीको शब्द?
मैले अघि पनि लगभग कन्क्लुड नै गरिसकेँ होइन।
Thank you so much.
किन यस्तो हुने, डिसिप्लिन त यता पनि सिकाउनु पर्ने देखियो होइन। मैले अघि पनि भने तपाईँहरूको फिडब्याकले चाहिँ हामीलाई साँच्चै एउटा ऊर्जा मिल्छ अनि हामीले एक्सपेक्ट पनि गरिरहेका हुन्छौँ त्यो ऊर्जा। अझ पवनहरू त बिगिनिङ अफ करियरमा भएको भएर अझ धेरै एक्सपेक्टेसन छ होइन। त्यो कारणले उहाँहरूलाई डोर्याउनको लागि मैले त पवनको यस्तो यस्तो फ्यानहरूसम्म देखेको छु होइन, पवनलाई आएर अँगालो हालेर उहाँ उहाँ रुने फ्यान पनि देखेको छु कि। सो I'm sure Pawan होइन, यदि तपाईँलाई पवनको आवाज मनपर्छ, यदि तपाईँलाई पवन डिजर्भिङ सिङ्गर हो जस्तो लाग्छ, यदि तपाईँलाई हामीले गरेको म्युजिक भिडियो मन पर्यो भने please do like, share with your friends and family अनि हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
तपाईँले भनेकै कुराबाट म एउटा कुरा भन्छु, त्यसपछि टुङ्ग्याउँछु। सामाजिक सञ्जालमा 1000जना फलोवर्स हुनु भन्दाखेरि अँगालो हालिदिने एउटा फ्यान फलोवर्स भयो भने त्यो सफलता ठुलो हुन्छ। धेरै धेरै धन्यवाद यहाँ।
Thank you, thank you, take care.
धन्यवाद। तिमीलाई मेरो मुटु तोड्न सफल भयो, बधाई छ तिमीलाई।